हामी पनि त्यसलाई अगाडि बढाउनको निमित्त धेरै जमर्को गऱ्यौँ। जिल्ला शिक्षा कार्यालयले पनि ठुलै जमर्को गर्यो। गौमुखी गाउँपालिका वार्ड नम्बर 7 ले पनि जमर्को गर्यो र यस गौमुखी गाउँपालिका वार्ड नम्बर 7 नारीकोटमा रहेर गल्फ कन्ट्रीहरू लगायत विश्वका विभिन्न देशहरूमा छरिएर रहेर आफ्नो पैसा, केही पैसा आफ्नो भागबाट काटेर थोपा थोपा उबारेर आइसिटी मैत्री बनाउन सहयोग गर्ने सम्पूर्ण साथीहरूको सहयोगबाट हामीले आज कम्प्युटर कक्षा, कम्प्युटर ल्याब अथवा आइसिटी अगाडि बढाउन जमर्को गरिराखेका छौँ। र यो आज अलिकति समयले, खरिदको समय अलिकति प्रक्रिया झन्झिटिलो भएर निर्णयहरू अगाडि बढाउनु पर्ने सबै भएर अलिकति झन्झिटिलो भयो। हाम्रा पाहुनाहरू अगाडि अझ अलिक व्यवस्थित तरिकाले गर्नलाई हामी अलि समर्थ हुन सकेनौँ। तथापि हामीले छोटो समयमा हामीले आइसिटीका कक्षाहरू स्थापना गरेका छौँ। यस कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण अभियानकर्ताहरू, सिङ्गो जिल्ला शिक्षा कार्यालय, गौमुखी गाउँपालिकालाई धन्यवाद दिँदै हामीले जिल्ला शिक्षा कार्यालयबाट आइसिटीको लागि 2 वर्ष, अघिल्लो वर्ष 1,40,000 प्राप्त गऱ्यौँ। यो वर्ष 6,50,000 गरी झन् करिब 8 लाख हामीले जिल्ला शिक्षा कार्यालयबाट प्राप्त गरेका छौँ। रु 50,000 गौमुखी गाउँपालिका वार्ड नम्बर 7 बाट विनियोजन भएको छ र त्यसपछि करिब 5-6 लाख भन्दा अझै उठ्ने क्रम जारी छ। प्रवासी साथीहरूले उठाउनु भएको छ, त्यो कार्यक्रम निरन्तर छ र यसमा सम्पूर्ण जिल्ला यसमा एक केन्द्रित भएको छ। हाम्रा सभा सचिवहरू आउने इच्छा व्यक्त गर्नुभएको थियो, समन्वय समिति, जिल्ला समन्वय समितिका समिति आउने इच्छा व्यक्त गर्नुभएको थियो। हाम्रो कार्यक्रमको बावजुद हाम्रो अत्यन्तै छोटो कार्यक्रम छिटो गर्नुपर्ने भएको हुनाले हामी ल्याउन सकेनौँ। प्रमुख जिल्ला अधिकारी आउनुभएको छ, हामीलाई अत्यन्तै गौरव छ र यसमा अन्य जिल्लामा हुने मासिक मिटिङहरूमा यस नारीकोटलाई देखेर केही अगाडि विकास कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइदिनुहुनेछ भन्ने आशा राख्दै उहाँको व्यस्तताका बावजुद उहाँको अत्यन्तै हामीले चाहिँ उहाँको टाइम माग्यौँ, आउनुभयो, धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण यस कार्यक्रममा हाम्रो अबेरसम्म चल्नेछ र सबै बस्दिनु होला धैर्यताको साथ भन्दै मेरो यहाँलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
लाइभ भएन भने लाइभ नभएपछि त्यो भिडियो भए पनि गराएर राखिदिनु।
अरे पुरै भएको छ, टेन्सन लिनु त।
अहिले यता साइडतिर गएर जता खर्च।
ल होइन, यो लाइभ भएको छ, पुरै भएको छ।
धन्यवाद। समयको अभावको कारणले गर्दाखेरि जुनसुकै कार्यक्रमका पनि क्रमिक रूपमा चरणहरू हुन्छन्। आज हामी बाध्यतावश चरणबद्ध तरिकाले अगाडि बढ्न सकिरहेका छैनौँ र पनि हाम्रो निम्तोलाई स्वीकार गर्दै जिल्लाबाट यहाँसम्म कष्ट गरिदिनुभएका आजका प्रमुख अतिथि, आज कार्यक्रमका आकर्षकका केन्द्र, उहाँले विभिन्न समस्या अथवा विभिन्न
लाइभ गएको छ,
हजुर हजुर
मिटिङहरूमा उपस्थित हुनु
भिडियो गएको छ।
ए मान्छेले अब यहाँ हेरिराख्ने कि
पर्दा पनि हामीलाई थोरै छोटो समय पनि दिनुभएकोले
ए ए ए आवाज पनि सुने छैन उनले?
सबै सबै
खै खै यहाँलाई त सरी।
उहाँले आफ्ना केही मन्तव्य राखिदिनु हुनको लागि
यति बेला गौमुखी गाउँपालिका वार्ड नम्बर 7 को नारीकोटमा कम्प्युटर हस्तान्तरण कार्यक्रम भइरहेको छ र हामीले प्रत्यक्ष विदेशमा साउदी, कतार, मलेसिया लगायतका देशहरूमा प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ।
अनुरोध गर्दछु।
यति बेला हाम्रो अगाडि आइसक्नु भएको छ प्रमुख जिल्ला अधिकारी डाक्टर कृष्णप्रसाद घिमिरे। उहाँको प्रत्यक्ष लाइभ अहिले विश्वका केही देशहरूमा सुनिरहेका छौँ र यो अभियानमा
यस कार्यक्रमका अध्यक्षज्यू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न पाहुनाहरू, यस विद्यालयमा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण
जुममा गर्नुहोस् न।
के हेरे गएको छ नि, सुने नि?
शिक्षकवर्ग, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज अत्यन्तै खुसी लागेको छ।
पुरै पुरै हेर्नुहोस् कि अब पुगेको छन् होइन, अब एकजनाले यहाँबाट हेरिसकेको छन् कि।
प्युठान जिल्लाको दुर्गम गाउँ, सदरमुकामबाट टाढा रहेको गाउँमा पनि कम्प्युटर शिक्षा अभियान सञ्चालन गर्न यहाँका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालय शिक्षक परिवार र सचेत नागरिक जो विदेशमा बसेर आफ्नो काम गर्न जाँदाखेरि पनि विद्यालयको विकासको लागि आफूलाई प्राप्त रकममध्ये केही रकम कटौती गरेर भए पनि विद्यालयको विकासका लागि जुन योगदान गर्नुभएको छ, यहाँहरूको योगदानलाई हृदयदेखि प्रशंसा गर्न चाहन्छु र यस्तो खालको प्रशंसनीय कामको निरन्तरताको लागि पनि अनुरोध गर्छु र दानी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आवाज जान्छ नि त्यही बनाएर
यस क्रममा जिल्ला शिक्षा कार्यालयले पुर्याएको योगदानको पनि प्रशंसा गर्न चाहन्छु। विद्यालय परिवारले सूचना प्रविधि शिक्षाको जुन थालनी गरेको छ, यो अत्यन्तै प्रशंसनीय काम हो, राम्रो काम हो। विद्यार्थीहरू यसबाट धेरै लाभान्वित हुन सक्छन्। विद्यार्थी मात्रै होइन, शिक्षकज्यूहरू पनि लाभान्वित हुन सक्नुहुन्छ, सकिनेछ। हाम्रो शिक्षा प्रणाली, हामी किताब पढ्ने गर्छौँ, घोक्ने गर्छौँ, एउटै किताबमा भएको कुरा पनि पढ्न अल्छी गर्छौँ। तर विदेशमा धेरै डेभलप राष्ट्रहरूमा
लाइभ हो,
लाइभ।
पढ्नलाई किताब दिइँदैन, पढ्नलाई कम्प्युटर दिने हो।
म त धेरैले
कम्प्युटरमा इन्टरनेट जोडिएको हुन्छ।
बोल्नु न तपाईँ यसमा बरु।
हजुर, म बोलिरहेको छु।
विश्वको कुनै पनि कुरामा के भइरहेको छ, तपाईँलाई के जान्नु परेको छ, के आवश्यक छ, त्यो कुरो कम्प्युटरले देखाइदिन्छ, पढाइदिन्छ।
अहिले हाम्रो एकजनाले हेरिराख्दैन मजा सुनेको कुरा खानु पुरै।
किताबको भारी बोकेर हिँड्नु पर्दैन।
यति बेला प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी डाक्टर कृष्णप्रसाद घिमिरे बोलिरहनु भएको छ।
तपाईँले कुनै पनि कुरो जान्न मन लागेको कुरो कम्प्युटरको गुगलमा गएर टाइप गर्नुहोस्, त्यो सिक्नुपर्छ, सिक्न सकिन्छ, सिकाउन सकिन्छ।
प्रवासमा रहेका आफ्नो त्यो योगदानको उच्च प्रशंसा, उच्च मूल्याङ्कन गरिरहनु भएको छ।
मैले विदेशमा पिएचडी गर्दाखेरि मलाई किताब दिएको थिएन टिचरले, बिना किताब मैले पढ्नु परेको थियो। भनाइको अर्थ पढाउन आउने प्राध्यापकहरूले, प्रोफेसरहरूले वेबसाइटको लिङ्क दिने हुन्छ, त्यहाँ कहाँनिर पाइन्छ रेफरेन्स, फेसबुक बसेर रिसर्च गर्न सक्नुहुन्छ। अहिले मावि शिक्षक हुनलाई तपाईँले ब्याचलर्स गर्नुभएको होला, सामान्य मास्टर डिग्री पनि हासिल गर्नुभएको होला, तर त्यो विषयलाई अझ गम्भीरतापूर्वक अगाडि बढाउनको लागि कम्प्युटर शिक्षाको भरपुर उपयोग गर्न म सर्वप्रथम टिचरलाई अनुरोध गर्छु।
7 मिनट 32
टिचरले सिक्नुपर्छ। जब टिचर सक्षम हुन्छ, विद्यार्थी पनि सक्षम हुन्छन्। विद्यार्थीलाई गाइडलाइन दिन्छन्, विद्यार्थीलाई सिकाउनुपर्छ। भोलि विद्यार्थीलाई टिचरले तास खेलेको देख्यो भने विद्यार्थीले तासै खेल्न सिक्छ। गलत कुराहरू कम्प्युटरबाट सिक्ने होइन। यो विद्यालयमा कम्प्युटर शिक्षा प्रणाली जब सुरु भएको
कतिले धेरैले वाच गरे,
हेर्नुहोस्।
छ, शिक्षकले
कति धेरै छ
सूर्यगिरीले वाच गरे कि छैन है, त्यसको हेरौँ त।
उसको अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, हेड सरले गर्नुपर्छ।
सूर्यगिरी
सूर्यगिरी
अथवा तपाईँमध्ये योग टिचर को हुनुहुन्छ,
एकराज पुरीले हेरे
हजुर, ए अरू हाम्रो
अङ्ग्रेजीमा अलिकति दक्षता भएको टिचर को हुनुहुन्छ, आफै सिक्दै जानुहोस्,
प्रवीण
प्रवीणले भिनियाजीको सुरज
बुझ्दै जानुहोस्, निरन्तर रिसर्च गर्नुहोस्, तपाईँको विद्वता बढ्छ।
अलि
सूर्यगिरी छैन,
तपाईँ यहीँबाट पिएचडीको लागि प्रपोजल लेख्न सक्नुहुन्छ,
अलि अगाडि गएर हामी अलि क्लियर
अलि अगाडि उहाँ। त्यसो भए यहाँबाट त्यहीँ लाइभ जानुपर्छ है।
विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ। यो सन्देश म टिचरहरूलाई दिन चाहन्छु।
जान्छ कि जान्छ।
र विद्यार्थी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू,
यो मात्रै नभएर पनि हामी बोलेका कुराहरू
हजुर हजुर, हेर्नुहोस् है, जस्तो अब हामी बोलेको कुराहरू होइन, ए अब हामीले अब यस तरिका गर्नु भने के रहेछ,
तपाईँहरूको पालामा, तपाईँहरूको जतिको उमेरमा हामीले कम्प्युटर देख्न पाएका थिएनौँ, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले सिक्नु पर्यो, आफ्नो गुरुसँग सिक्ने
ठिक छ, ठिक छ।
सबै हामीले यस तरिका
इच्छा राख्नु पर्यो।
ल सम्पूर्ण फेसबुक साथीहरूले वाच गर्नुहुन्छ आजको कार्यक्रमलाई।
सिक्नुभयो भने भोलिको देश हाँक्ने ठुलो नेता हुनुहुन्छ, ठुलो कर्मचारी हुनुहुन्छ, ठुलो विद्वान हुनुहुन्छ।
हामी चाहिँ कम्प्युटर शिक्षा हस्तान्तरण कार्यक्रम नारीकोटमा गरिरहेका छौँ।
त्यसका लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
धेरैभन्दा धेरै साथीहरूको सहभागिता छ यहाँ कार्यक्रममा र प्रमुख जिल्ला अधिकारी पनि आउनुभएको छ, डिएसपी लगायत विभिन्न विशिष्ट व्यक्तिहरू आउनुभएको छ।
अब धेरै लामो कुरा गरेर म यहाँहरूको समय लिन चाहन्न। वास्तवमा मलाई यहाँ थुप्रै सांस्कृतिक कार्यक्रम, थुप्रै अभिभावकहरूका कुरा, शिक्षकहरूका कुरा सुन्न मन लागेको थियो, विद्यालयका समस्या पनि बुझ्न मन लागेको थियो।
सम्पूर्ण व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ वाच गरेर आउने क्रम जारी छ र यस वाच गरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
तर आज नै हाम्रा अरू पाहुनाहरू नेपालगञ्जदेखि आउँदै हुनुहुन्छ।
र यस फेसबुक लाइभमा हाम्रो भरत सुनारजीले विशेष किसिमको सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहँदै हामी कार्यक्रममा व्यस्त भएको कारणले तपाईँहरूमा हामी छुट्टिन चाहन्छौँ।
सबै कार्यालय प्रमुखहरूलाई मैले बोलाइसकेको छु, समय सेट भइसकेको छ, त्यसो भए जानुपर्ने बाध्यताका कारण पटक पटक मैले हतार गरेँ, जानुपर्ने समय घरिकिसकेको छ।
हस्त धन्यवाद।
त्यसो भए मैले यहाँसँग बिदा लिन चाहेको। तर त्योभन्दा अगाडि मैले यो विद्यालयको बारेमा सुनेका केही कुराहरू यहाँसँग अनुरोध गर्न चाहन्छु। विद्यालयको आसपासमा एउटा पसल छ, त्यो पसलमा रक्सी बेचिन्छ भन्ने मैले सुनेको छु। त्यो पसलमा चुरोट, खैनी, गुड्का बेचिन्छ। चुरोट, खैनी, गुड्का, सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन। कानुनले वर्जित गरेको छ। 100 मिटरको क्षेत्रभित्र, विद्यालयको 100 मिटरको क्षेत्रभित्र कुनै पनि मादक पदार्थ बेच्न पाइँदैन, सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन। भोलि पर्सिबाट हामी प्रहरी पठाउँछौँ। तपाईँहरूको पसलमा त्यस्तो खालको सुर्तीजन्य पदार्थ छ भने आजैबाट हटाइदिनुहोस्। यो तपाईँहरूका बालबालिकाको लागि हितमा हुन्छ, समाजको हितमा हुन्छ।
हामीले सिकाउनु पर्ने विद्यालय भनेको पवित्र मन्दिर हो। विद्यालय पवित्र मन्दिरको आसपासमा सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ बेचबिखन गर्नु हुँदैन, यो गैर कानुनी काम हो। भोलि प्रहरीले निगरानी गर्छ, त्योभन्दा अगाडि हजुरहरूले त्यो हटाउनुहुन्छ, म त्यो अनुरोध गर्न चाहन्छु। त्यस्तै यहाँको शौचालय अत्यन्तै बेथितिमा छ भन्ने पनि मैले सुनेको छु। शौचालय छात्राहरूको लागि छुट्टै हुनुपर्छ, छात्राको लागि छुट्टै हुनुपर्छ, शौच गर्ने ठाउँ सफा पनि हुनुपर्छ। त्यसका लागि विद्यालयमा केही रकम आएको हुनसक्छ, आएको छैन भने बरु साँचो सत्य कुरा बोल्नुहोस्, अभिभावकसँग अनुरोध गर्नुहोस्, केही रकम सङ्कलन गरौँ, शौचालय बनाऊँ, हामी व्यवस्थित शौचालय बनाऊँ, छात्र छात्रालाई शौच गर्न, दिशा पिसाब गर्न सजिलो बनाऊँ। अभिभावकहरूसँग अनुरोध गरौँ, विद्यालयसँग कुनै रकम छ भने शौचालय बनाउनेतर्फ हामी अगाडि बढौँ।
ल हेर्नुहोस्,
त्यस्तै यहाँ फर्निचरको अभाव छ अथवा फर्निचरहरू बिग्रे भत्किँदाखेरि भाँचिएका बेन्च बाहिर लगेर दाउरा बालिन्छन् भन्ने पनि सुने मैले, त्यो पनि राम्रो कुरा होइन।
दाइ नमस्ते।
फर्निचर जतन गर्नुपर्छ, मर्मत गर्नुपर्छ, केही रकम छ फर्निचर नयाँ जोहो गर्नुपर्छ, तर बिग्रेको फर्निचर दाउरा बाल्नु हुँदैन। दाउरा बाल्यो भने विद्यालयमा पढ्ने विद्यार्थीले त्यही कुरा सिक्छन् र विद्यालयको सम्पत्तिमा हामीले साह्रै मेहनत गरेर संरक्षण गर्नु जरुरी छ। त्यो सिक्यौँ भने, विद्यालयको सम्पत्ति संरक्षण गर्न सिक्यौँ भने हामीले हाम्रो राष्ट्र धनी बनाउन सक्छौँ, धनी बन्छौँ। अहिलेसम्म हामी गरिबीमा छौँ। अरू देशले भन्दाखेरि त गरिबको राष्ट्रको मान्छे यसले खाना खान पाउँछ कि पाउँदैन भन्छन्। म कोरियामा बस्दाखेरि $19,000 त्यहाँको जिडिपी थियो। कम्प्युटरबाट हेरेर तिमीहरू के खान्छौ भन्थे। हामीलाई भात खाएको फुटुक्क परेको भुँडी देख्दाखेरि भात खाइरहेको छ उनीहरूले थाहै पाउँदैन भन्छ। भात खानु मात्रै स्वास्थ्यका लागि स्वास्थ्यकर हुँदैन। खानाका थुप्रै सन्तुलित खाना खानुपर्छ, क्यालोरीयुक्त खाना खानुपर्छ। भुँडी फुलाएर फुटुक्क भुँडी फुलाएर यो कार्बोहाइड्रेट मात्रै खाएर केही हुँदैन। त्यसो भएकाले हामीले सन्तुलित खाना खानका लागि त्यो कुराहरू गर्नुपर्छ, सिक्नुपर्छ, हाम्रो देश धनी बनाउनुपर्छ। त्यसका लागि यहाँ कार्यरत सम्पूर्ण शिक्षकवर्गहरू विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनका लागि अग्रसर हुनुहुन्छ, अग्रसर हुनुहोला भन्ने र अग्रसर हुनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने मावि शिक्षक अहिले पनि कम्तीमा ब्याचलर्स गरेको हुन्छ, मास्टर डिग्री गरेको हुन्छ। तपाईँले पढेको शिक्षाले अहिले हेर्नुहोस्, बोर्डिङसँग कम्पेयर गर्ने हो भने बोर्डिङमा सामान्य पढेको शिक्षकले अङ्ग्रेजी माध्यमबाट शिक्षा दिनलाई ट्राई गरिरहेको हुन्छ, थोरै वेतनमा पढाइरहेको हुन्छ।
लाइभ लाइभ।
तर हामी हाम्रो उसलाई बिर्सेर, हाम्रो ड्युटीलाई बिर्सेर काहीँ कतै कुनै पार्टीको झन्डा बोक्न, कुनै पार्टीको भातृ सङ्गठनको सदस्यता बन्न लालायित हुन्छौँ।
ल माथि।
त्यो हाम्रो गलत हो।
ल हेर्नुहोस्,
मैले पिएचडी गर्दा भने हामी पढ्ने विद्यालय, हामी
अब हामी कम्प्युटर क्लासको फोटो खिच्दैछौँ है।
त्यहाँ कुनै प्रकारको कुनै राजनीतिक पार्टीको नारा छैन, कुनै समाजमा
सुन्नुहोस् न, ल हेर्नुहोस्।
यसलाई तपाईँले खोजेको के यसले?
हजुर।
हेर्दै फोटो खिचेपछि। धन्यवाद।
ए भाइ, यो त्यत्तिकै नचला है, त्यत्तिकै नचला। के के गर्छौ यसो नगर है, यो बिग्रिन्छ त्यत्तिकै। ल अब हामी तल जान्छौँ है।
महान अभियानका सञ्चालक ती योद्धाहरू हाम्रो अगाडि हुनुहुन्छ। ती योद्धालाई सम्मान गर्नको लागि डाक्टर कृष्ण घिमिरे प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ त्यो अभियानकर्ता अमृत सुनार, त्यस्तै गरी दामदार सुनार, उहाँहरूलाई टीका तथा फुलमाला लगाएर यो अभियानमा योगदान गरेको त्यो योगदानले सम्मान गरिदिनको लागि आयोजक कमिटीले हार्दिक अनुरोध गर्दछ। कृपया अमृत सुनारज्यू उहाँले अगाडि आउनको लागि अनुरोध गर्दछु। कृपया ताली बजाएर सहयोग गरिदिनुको लागि उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यो महान अभियानमा आफ्नो दुई मुठी विद्यालयको लागि यो योगदान गर्ने महान व्यक्ति हुनुहुन्छ सुनार, उहाँलाई पनि खादा फुलमाला दिएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले विभिन्न देशमा रहेर लाइभमा हेरिरहनु भएको छ, त्यो लाइभ हेर्दा हेर्दै पनि उहाँहरूलाई पनि संस्थाबाट सम्मान गरिसक्नु भएको छ। हामी आयोजक तर्फबाट उहाँलाई सम्मान गर्दछौँ। महान अभियानमा यी हातहरू अझै अगाडि बढुन् भन्दै आयोजक कमिटीले हार्दिक अनुरोध गर्दछ। धन्यवाद प्रमुख जिल्ला अधिकारी तथा दानबहादुर तथा अमृत सुनारज्यूलाई।
ल हेरिसक्नु भएको छ सबैजनाले होइन, आज कम्प्युटर अभियानको।
समयको व्यस्तताको कारण सँगसँगै पनि यहाँसम्म आइदिएर हाम्रो कार्यक्रममा सहयोग पुर्याइदिनु भएको हुनाले उहाँहरूलाई विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सरसम्मान साथ बिदा गर्न चाहन्छौँ।
त्यसै गरी आज सिडिओ साहबले यहाँसम्म ल्याउन सफल र यो अभियानमा महान भूमिका खेल्ने विकास, उहाँलाई पनि सिडिओ साहबले नै एउटा फुलमाला दिएर सहयोग गर्न लागि अनुरोध गर्दछु विकास गुरुङज्यूलाई। त्यसै गरी यो महान अभियानमा योगदान ठुलो दाताको रूपमा जुन 50 प्रोजेक्ट दिएर काठमाडौँ विद्यालयमा ल्याएर जोड्नको लागि सहयोगदाता उहाँ हुनुहुन्छ बसन्त केसी, उहाँले पनि सिडिओ साहबले माला तथा ओभी दिएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध। बसन्त केसी त्यस्तै विकास गुरुङ उहाँको त्यो योगदानलाई आयोजक कमिटीले हार्दिक मूल्याङ्कन गर्दछ। यो अभियानमा तपाईँहरूको यो योगदान विद्यालयले उच्च कदर र सम्मान गरेको छ। यो सम्मानमा कहीँ कहीँबाट पनि तपाईँहरू आएर अगाडि आउनुहुनेछ र आफ्नो सम्मान लिनुहुनेछ भन्ने आशा गरिराखेका छौँ। उहाँ हुनुहुन्छ बसन्त केसी, उहाँले 50देखि 60 हजारसम्मको एउटा प्रोजेक्टर एक्लै एक सबैभन्दा ठुलो व्यक्तिगत रूपमा ठुलो महान सहयोग गरेर सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई हामी आयोजक कमिटी उहाँलाई बडो साथ महान सहयोगको लागि आयोजक कमिटीले हार्दिक अनुरोध गर्छ। 130जना सहयोगदाताहरूमध्ये व्यक्तिगत रूपमा सबैभन्दा ठुलो सहयोग गर्ने बसन्त केसीज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन गर्छौँ। आज सिडिओको व्यस्तताले गर्दा, सिडिओ साहबको व्यस्तताले गर्दा हामी उहाँलाई विदाई हाल गर्दैछौँ। उहाँहरू नआउँदा नआउँदै पनि बाँकी औपचारिक कार्यक्रम, थुप्रै आसन ग्रहणहरू छुटिरहेका छन्, थुप्रै सम्मान कार्यक्रम छुटिरहेका छन्। ती कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। आजको दर्शक महानुभावहरू धेरै धार्मिक दिनको लागि आज कमिटीले हार्दिक अनुरोध गर्दछ।
समयको अभावको कारणले गर्दाखेरि बीचमा कार्यक्रमका चरणहरू तलमाथि भएका थिए। अब हामी पुनः कार्यक्रमलाई क्रमिक रूपमा अगाडि बढाउने प्रयास गर्छौँ। हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै थियो, केही समयलाई राखिएको मात्र हो।
हजुर। ल हाम्रो एउटा अजय भाइले हेरिराख्नु भएको छ, एउटा हाम्रो गोविन्दे भाइले हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसकारण आसन ग्रहणमा छुट्नुभएका
जति पनि साथीहरूले लाइभ हेर्नुभएको छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य कमल पुरीलाई आफ्नो सिट आसन गर्नुहुनको लागि अनुरोध गर्दछु। र यो बसाइ व्यवस्थापनमा अलि हल्ला कोहाल मचिएको जस्तो र अनुशासनसँग नबसेको अवस्था देखिएको छ। त्यसकारण बसाइ व्यवस्थापन गर्नको लागि स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। विशेष गरी ठुला विद्यार्थीहरूले यसमा प्रमुख भूमिका निभाउँछन्।
यसै गरी गौमुखी गाउँपालिका कार्यालयका IT officer क्षितिज कुँवरलाई पनि आफ्नो सिट आसन गरिदिनु हुन अनुरोध गर्दछु।
लाइभ भइरह कतिले हेर्ने कतिले अझै हेर्दैछन्। ढाँडके ढाँड ढाँडके ढाँड पुरा आएको चाहिँ यो लाइभ हो कि ए देश विदेश जताततै मान्छेले हेरिरहन्। हेलो हेलो, हजुर भन्नुहोस्। म यहाँ माथि एकछिन छु। तपाईँको हो? के सर?
यसै गरी यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष अघि पनि नाम आएको थियो, उहाँको उपस्थिति नभएको कारणले गर्दाखेरि आसन ग्रहण हुन सकेको थिएन।
ए ओ अहिले म एकछिनमा छु भाइ होइन, अहिले बेलुकातिर है। होइन
अहिले उपस्थित देखेको छु, उहाँले आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी दोसाँझ प्राविका प्रधानाध्यापक श्री जुद्धबहादुर जीसीले आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यसै गरी गौमुखी गाउँ शिक्षा समितिको सदस्य मधु जीसीलाई आफ्नो सिट आसन गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि आइदिनु होला।
बरु पऱ्यो नहेरी पनि है।
यसै गरी भानु प्राविबाट प्रतिनिधित्व गर्नुभएको शिक्षक
यार कमसेकम 100-150 जनाले हेरेन क्या
शारदा जीसीलाई सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कसको आइडिया चढ्यो भिडियो?
मेरो धडाधड।
कति हाल्यो नि एमबी?
आधा दिनमा त पुरा फुल छ। नाच्नु नि आएछु यार।
यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र गौमुखी गाउँपालिकाको सदस्य, कार्यपालिका सदस्य पनि हुनुहुन्छ सीता गिरी। उहाँले अगाडि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
को म? हुन्छ हुन्छ।
यसै गरी जनता प्रावि सुन्दर मेलाका प्रधानाध्यापक जितबहादुर केसीलाई अगाडि आएर आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यसै विद्यालय व्यवस्थापन समितिका सदस्य सीता थापालाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी क्रमशः सीता सुनार, दिलमाया गुरुङलाई पनि अगाडि आएर आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य जुमान जीसीलाई आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी नारीकोट इङ्ग्लिस बोर्डिङ स्कुलका principal अथवा बोर्डिङबाट प्रतिनिधित्व गर्नुभएका शिक्षकले अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
All hello hello A all M Y my F F E K friend. Hello all my friend.
जस्तो सुकै सन्तले नि पापै सोध्छ होला, पापै सोध्छ होला। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लाग्यो, झिम झिम गर्ने गाजलु आँखैमा लुकाइराख। छेउमा बस्न शर्म लाग्यो, झिम झिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई।
हेर्नुहोस्।
ए झिम झिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई।
आसन ग्रहणको कार्यक्रम जारी नै रहनेछ। अघि नाम बोलाउँदाखेरि उपस्थिति नभएको कारणले छुट्नुभएका पनि हुनुहुन्छ। यसै वडाका वडा सदस्य खुमान सिंह केसीलाई आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
ओ तपाईँले के ल बोल्नुहोस्, के बोल्नुहोस् ल तपाईँ बोल्नुहोस्, यस्तो बोल्नुहोस् ल।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ समक्ष सन्तोष सरलाई केही समय पालो दिनको लागि सञ्चालन गर्नको लागि अनुमति चाहन्छु।
दाइ तपाईँ बस्नु।
2073 सालमा कतारमा मृत्यु भएर करिब 58-60 लाख उहाँलाई दिन सफल। त्यो रकम निकाल्नमा महामेरताहरू हाम्रो अगाडि हुनुहुन्छ।
अहिले सीताराम अङ्कलले पनि हेर्न खा।
मिनबहादुर परियार, उहाँलाई अगाडि मञ्चमा आउनको लागि अनुरोध गर्दछौँ।
ल ल ल, ए हेर्नुहोस् अहिले सीताराम अङ्कल पनि आउन है।
मिनबहादुर परियार।
हेरिसक्यो होला नि सबैले।
कम्तीमा पनि हेर्नुहोस् 100-150 जना।
त्यसै गरी यो अभियानमा थुप्रै सहयोगदाताहरू हुनुहुन्छ।
100। हजुर, ए हेर्नुहोस् पुरै यही
उहाँले आफ्नो घर परिवारको तथा
एकदम क्लियर गयो।
सम्मान गर्ने कार्यक्रम छ।
ल हुन्छ हुन्छ हुन्छ। होइन के अँ हजुर।
तपाईँहरूलाई गीतबाट स्वागत गरिदिनको लागि
हेर्नुहोस् धड्की धडी अब यो पुरै आए।
अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ विनोद ओली, यो विद्यालयको शिक्षक, त्यसै गरी शिक्षिका विष्णु रोका, पार्वता जीसी, त्यसै गरी छात्र छात्राबाट विमला विश्वकर्मा, सुभाष विश्वकर्मा र विष्णु सुनार, त्यसै गरी कविता रोका, उहाँहरूले आफ्नो स्वागत गीत प्रस्तुत गर्नको लागि आयोजक कमिटीले यस मञ्चमा आउनको लागि अनुरोध गर्दछ।
बोतल छ
आदरणीय दर्शक महानुभावहरू, तपाईँ हाम्रो सामु गौमुखी गाउँपालिका अध्यक्ष श्री विष्णु कुमार गिरी आउँदै हुनुहुन्छ।
म उता गएर गर्छु है।
उहाँको प्रतीक्षामा छौँ। उहाँ आइसकेपछि हाम्रा करिब 150 जना अभियानकर्ताहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान कार्यक्रम अन्तिमसम्म बस्नुहुनेछ भने आयोजक कमिटीले हार्दिक अनुरोध गर्दछ। अब भने विद्यालयका शिक्षक तथा छात्र छात्राहरूको यो तयारी, यो मादल, यो गीत उहाँहरूको तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूको तयारीमा रहँदा रहँदै यहाँनिर मैले एक दुईजना अतिथि देखेको महसुस गरेको छु। त्यसै गरी 30 सामुदायिकमा सामाजिक परिचालक रूपमा भूमिका खेलिरहनुभएका आदरणीय अग्रज तथा सामाजिक परिचालक विदुर कुमार पुरीज्यूलाई अतिथि रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
यसलाई अलि गरौँ है।
त्यस्तै गरी यस वडा कार्यालयका सहयोग कार्यालय सहायक अथवा प्रशासन सहायक श्री केशर सुनारज्यूलाई अतिथि रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी अभियानमा सफल पार्नको लागि सुरुदेखि अहिलेसम्ममा अहोरात्र खटिरहनुभएका साबिकको 7 नम्बर श्री वीरबहादुर केसीज्यूलाई अतिथि रूपमा आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
आफ्नै परिवेशका भाकाहरू सङ्ग्रहित गर्ने क्रममा।
त्यसै गरी भूपू विवेश सदस्य बबिको लालबहादुर पुनलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्नु अनुरोध गर्दछु। त्यस्तै गरी यस अभियानलाई आफू जहाँ कहीँ रहेर पनि अहोरात्र खटिरहने, हरेक कुरामा सरसल्लाह दिने र अभियानको एउटा पात्र पनि हुनुहुन्छ उहाँ हिरा केसी, उहाँलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम हाम्रो चलिरहनेछ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि हिमबहादुर पुरी उहाँलाई पनि अतिथि रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी नारीकोटको हुनहार व्यक्ति, युवा जोस जागर र क्षमता भएका युवा व्यक्ति मधुराम केसी, त्यस्तै गरी राजेन्द्र केसी, त्यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कुलमान कंवर, त्यस्तै गरी यो फर्निचरदेखि सामान खरिदसम्म, काठमाडौँमा कम्प्युटर प्याकिङसम्मको लागि सहयोग गर्नुहुने आज उहाँ कार्यव्यस्तताले गर्दा आउनु भएन। विवेश पूर्व अध्यक्ष दिलीप विश्वकर्मा, उहाँलाई पनि आयोजक कमिटीले सम्झिन चाहन्छ। त्यस्तै गरी एकनाथ पुरी उहाँले पनि यहाँ आएर थुप्रै सहयोग गर्नुभयो, त्यो सहयोगलाई उच्च मूल्याङ्कन गरेका छौँ। त्यस्तै गरी सीताराम सुनार, त्यस्तै गरी गेमराज जीसी लगायतका अभियानकर्ताहरूलाई पनि यो अभियानबाट सम्झना, यो सम्झना सहित त्यस्तै गरी यो अभियानमा हुनार सुरुमै एउटा नवयुवक दलित समन्वय समितिमा रहेर यो अभियानमा लाग्नुपर्छ भनेर आफ्नो त्यो योगदान दिनुभएका महान व्यक्तित्व हुनुहुन्छ यो गाउँको पदम विश्वकर्मा, उहाँलाई अतिथि रूपमा आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी अन्य महानुभावहरू हाम्रो अगाडि हुनुहुन्छ, तपाईँहरूको महानतालाई उच्च जोस र सम्मान गर्दै गीतबाट स्वागत गरिदिनुको लागि आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर विकलाई। हामीले आज यस कार्यक्रमको लागि हाम्रा अतिथि पाहुनाहरूलाई सम्मान गर्न गइरहेका छौँ।
सबैलाई
गएको छन् कतिजना छन्?
गर्नुभएको छ। हजुर हजुर, ए गनेर नसकिने हेर्नुहोस्, कम्ती पनि साइड हेर्नुहोस्।
ल ल ठिक छ खै हेर हेर है,
अहिले कति त्यहाँ 34 मिनट जति भयो रेगुलर।
ल ल हामी उभाको गएको छैन होइन, हामी बोले जान्छ नि।
हजुर हजुर, जान्छ कि सबै जान्छ हेर्नुहोस्, पाउँछ। एक मिनट ल,
छोप्छ तिमीले के ल ठिक ल छोप है।
हजुर ल ल ल,
आदरणीय यो लाइभमा भएका साउदी, मलेसिया, दुबई, कतार भएका सम्पूर्ण लाइभका साथीहरू, यति बेला त्यो पनि लाइभ हो।
यो लाइभ हो क्या यो?
यति बेला हामी अमृत जीवन माध्यमिक विद्यालयको यो प्राङ्गणमा आयोजक कमिटीले अमृत जीवन माध्यमिक विद्यालयले एउटा स्वागत गीत बनाएको छ।
तपाईँको त दाइ, तपाईँको हेरेको छैन त?
उहाँको त्यो स्वागत गीतहरू
हेरेको छैन तपाईँकोमा त? हजुर भर्खर हो,
यो
यसमा त हेरेकै छैन कसैले।
उहाँको त्यो स्वागत गीतहरू अगाडि लाइभमा हेरिरहनु भएको छ होला। विशेष गरी कतार, साउदी, मलेसिया, इन्डियाबाट हेरिरहनु भएको छ होला। यो हाम्रो आज उद्घाटन कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको यो जोस र जागर, यो नाच तपाईँहरूलाई देखाउनको लागि हामीले यो लाइभ दिइरहेका छौँ। शिक्षक सरहरू, म्याडमहरू तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा दर्शकहरू यस मञ्चभरि एकदम मञ्च भरिएको छ। हाम्रा दर्शकवृन्द महानुभावहरूले तपाईँहरूले यो हेरिरहनु भएको छ। अब उहाँहरूको नाच सुरु भएको छ।
कुन बाबु हो?
सबै आने अलि पछाडि जानु। यो बाबु
आँसु झारी आँखा
ल ल ल
कम्प्युटरमा दिने भावी
अब अलि यहाँ बस्नु यहाँ यस्तो घुमाएर खै।
यस्तो।
युवाहरूलाई।